वासीलाई खानेपानीको अभाव हुन नदिनका लागि सिन्धुपाल्चोकको मेलम्ची उपत्यकाबाट बहने मेलम्ची, याङ्री र लार्के नदीबाट पानी ल्याउन मेलम्ची खानेपानी लिमिटेड 2055 सालमै स्थापना भएको हो। दुई चरणमा गरी दैनिक 51 करोड लिटर पानी काठमाडौँ उपत्यकामा ल्याउने गरी मेलम्ची खानेपानी आयोजनाको निर्माण सुरु गरिएको थियो। आयोजना सुरु भएको 20 वर्षपछि मात्र अहिले पहिलो चरणमा रहेको खानेपानी आयोजनाको सुरुङ खन्ने काम सकिएको छ। सरकारले पछि यो आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा लियो, तर 20 वर्ष पुग्दा समेत एउटा गौरवको आयोजना बन्न नसक्नु आफैमा दुःखको विषय बनेको छ। यो आयोजनाले नेपालमा विकासको गति कस्तो छ भन्ने खुला संकेत गरेको छ।
विकास र समृद्धिको नारा दिएर बनेको वर्तमान सरकारले पनि केही निश्चित काम पूरा गरेन भने राष्ट्रिय गौरवको मेलम्ची आयोजनाको काम फेरि पनि लम्बिने निश्चित छ। दशैं अगावै उपत्यकाका जनतालाई मेलम्चीको पानी उपलब्ध गराउने बताए पनि अझै ढुक्क हुने अवस्था त छैन। तर चैत 29मा सिन्धु ग्याल्थुम खण्ड 7.5 किलोमिटरको ब्रेक थ्रु भएपछि भने आशाका किरणहरू बढेका छन्। ब्रेक थ्रुसँगै 26 किलोमिटर लामो सुरुङ खन्ने कार्य सम्पन्न भए पनि हेडवर्क्सको मुख्य संरचना, भेन्ट साफ्ट तथा सुरुङको फाइनल फिनिसिङ गर्ने कार्यहरू बाँकी नै रहेको छ।
यो टनेल चाहिँ इन्जिनियरिङको हिसाबले यसको चाहिँ यो 3.5 मिटर चाहिँ यसको चौडाइ छ, 4 मिटर उचाइ छ र 12 स्क्वायर मिटर चाहिँ यसको चाहिँ एरिया छ। र यो टनेलको क्षमता चाहिँ 12 क्युबिक मिटर पर सेकेन्ड भने मतलब करिब 1 अरब 10 करोड लिटर प्रतिदिन पानी अट्ने क्षमता छ। जबकि हामीले चाहिँ अहिले मेलम्ची, याङ्री र लार्के गरेर 17-17 करोड लिटरको दरले 51 करोड लिटर पानी चाहिँ यो टनेलबाट ल्याउने हाम्रो अहिलेको योजना हो। टनेल अब सुन्दरी जलबाट माथि अम्बाथानसम्म चाहिँ नि पुरै थ्रु भइसकेको छ, ओपन भइसकेको छ। अब यसलाई हामीले चाहिँ फिनिसिङको कामहरू बाँकी छ। यसको लागि इन्भर्ट लाइनिङ भन्ने तल्लो तल्लो भूमि ढलानहरू हो। त्यसपछि आएर बाँकी प्लास्टरिङको कामहरू र यसको इन्भर्ट साफ्टहरू, त्यसपछि एडिट टनेलहरू जुन हामीले 3टा बनाएका छौँ त्यसमा हाइड्रोमेकानिकल गेट्सहरू राख्नुपर्छ। यी यस्ता कामहरू बाँकी छन्।
बाँकी रहेका काम 5 महिनामा मेलम्ची आयोजनाले तीव्र गतिमा काम नगर्ने हो भने काठमाडौँमा दशैं अघि आउने भनेको पानी मेलम्चीमै बग्ने निश्चित छ। विभिन्न दात्रे निकायहरूसँगको सहकार्यमा आयोजनाको निर्माणमा लगानी जुटाउने गरी 2055 सालमा मेलम्ची खानेपानी विकास समिति स्थापना भए पश्चात आयोजनाको विस्तृत अध्ययन, जग्गा अधिग्रहण, सहायक पूर्वाधार निर्माण र आयोजनाका मुख्य संरचनाहरूको निर्माण सुरु गरियो। 10 वर्षपछि 2065 आइपुग्दासम्म खास गरी प्रवेश मार्गको निर्माण, मुआब्जा तथा क्षतिपूर्ति वितरण पुनर्वास कार्यक्रम र आयोजना प्रभावित क्षेत्रमा सामाजिक उत्थानका कार्यक्रम मात्र सकिएको थियो। यस्तै दात्रे निकायहरूमा समेत मेलम्ची खानेपानीका लागि लामो समय बहसमै बित्यो। 2065मा नेपाल सरकारबाट दात्रे निकाय एडिबीका शर्त अनुसार आयोजनाको पुनःसंरचना गरेपछि आयोजनाले गति लियो। हेडवर्क्स तथा सुरुङ निर्माण कार्यमा खरिद प्रक्रियाका विविध पाटामा सहमति भएपछि मेलम्ची खानेपानी आयोजना अघि बढ्यो। 2066मा हेडवर्क्स तथा सुरुङ निर्माण कार्यको ग्लोबल टेन्डर प्रक्रिया सुरु भयो। 2066मा हेडवर्क्स तथा सुरुङ निर्माण कार्यको ग्लोबल टेन्डर प्रक्रिया सुरु भयो। 2067मा चिनिया ठेकेदार कम्पनी सीआरसीसीले ठेक्का पायो। तर 3 वर्षमा 6.5 किलोमिटर मात्र काम भएपछि समयमै काम नगरेको भन्दै 2069मा सीआरसीसीसँग सम्झौता रद्द भयो। 2070मा नयाँ निर्माण व्यवसाय इटलीको सीएमसी दि रिभनाले ठेक्का पायो। 2071बाट सुरुङ निर्माणको काम फेरि सुरु भयो। 5.1 किलोमिटर खनिसकेपछि 2072 वैशाखमा गएको विनाशकारी भूकम्पका कारण मेलम्ची खानेपानी आयोजनाको काममा लगभग 1 वर्ष फेरि अवरोध भयो। 2073मा सुन्दरी जल सिन्धु खण्ड 9.4 किलोमिटरको पहिलो ब्रेक थ्रु भयो। 2074 मङ्सिरमा ग्याल्थुम अम्बथान खण्डको 8.2 किलोमिटरको दोस्रो ब्रेक थ्रु भयो र 2074 चैत्र 29 गते सिन्धु ग्याल्थुम 7.5 किलोमिटरको अन्तिम ब्रेक थ्रु भएपछि अब सुरुङ खन्ने काम सकिएको छ।
पहिलो फेजको लागि काठमाडौँमा चाँडोभन्दा चाँडो पानी लानको लागि हामीले डाइभर्सन टनेल बनाएका छौँ र पाइपबाट चाहिँ डाइभर्सन टनेलको माध्यमबाट चाहिँ यो टनेलको काम फिनिसिङ चाँडै सकेर हामीले कम्तीमा पनि जुलाई अगस्तसम्ममा चाहिँ नि काठमाडौँमा पानी लगिसक्ने र अरू पर्मानेन्ट स्ट्रक्चरहरू, हेडवर्क्सका स्ट्रक्चरहरू र कम्प्लिट काम गर्नको लागि चाहिँ त्योभन्दा अरू बाँकी 3-4 महिनाहरू थप लाग्छ।
मेलम्चीका लागि सुरुङ खन्ने काम नै अति महत्त्वको चुनौतीपूर्ण काम थियो। अहिलेसम्म निर्माण सम्झौताको कुल भौतिक प्रगति 84% सकिएको छ। वित्तीय प्रगति 80% भएको छ। कुल अनुमानित रकम 27 अर्ब 66 करोड मध्येको 24 अर्ब 22 करोड खर्च भइसकेको छ। अब करिब 3 अर्बको काम मात्र बाँकी छ र यही 3 अर्बको कामलाई मिहिनेतका साथ गरिएमा काठमाडौँवासीको पानी खाने सपनालाई साकार पार्नेछ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
मेलम्चीको पानी अब पक्कै आउला, किनकि सुरुङ बनाउने मुख्य काम सकिएको छ। तर यत्तिकैले मात्र पानी काठमाडौँ आउने छैन। थोरै तर संवेदनशील केही काम पुरा गर्न बाँकी नै छ। यी काममा ढिलाइ गरिँदा मेलम्चीमा अनावश्यक राजनीतिकरणले समेत प्रश्रय पाउने खतरा छ। स्थानीय जनताका जायज माग सम्बोधन हुन सकेनन् भने त्यसले सधैँभर काठमाडौँ भर्सेस मेलम्ची बनि नै रहनेछ। पानी काठमाडौँ आउन के समस्या बाँकी छन्, रिपोर्ट देखाउनेछौँ केही छिनको ब्रेकपछि।